ग्लेनल्ग पार्क, ग्लेनल्ग बिच, ग्लेनल्ग बजार पनि भन्न मिल्यो यसलाई है। यतातिर पनि हेरौँ, घुमौँ। हाम्रो आजको हाम्रोमा त टल्ली बस चाहिँ सबै खाएर सके क्यारे, यहाँ चाहिँ चल्दै रहेछ। कति सफा सुन्दर आनन्द, हाम्रो लेक साइडको जस्तो वातावरण पो रहेछ त यता त। ग्लेनल्ग बिच, यता समुद्र। कति राम्रो कलाकारिता सहितको यो के स्तूपको सम्झनामा बनाएको होला। ए यो होटल ठुलो होटल रहेछ। ल चन्द्रमा त त्यहीँ देखिरहेछन्। ग्लेनल्ग बिच। ल यो सिन राम्रो आउँदो रहेछ। आज बिदाको दिन भएको हुनाले एकदम बाक्लो छ घुम्ने मान्छेहरूको भिड चाहिँ नि। ल अहिले त्यहाँ 4 बजिसक्यो, 4 बजे पनि जुन उहाँ देखिराखेका छन्। अब घाम त यता छँदैछ नि। आनन्द शान्त सफा। यो चाहिँ यहाँ समुद्रको अलि टाढासम्म जान्छ यो बिच, यो पुल भनौँ न। ल हामी बिचको समुद्रको बिचको भागमा चाहिँ बिच भागतिर आउनु लाग्यौँ। यो पुलले कहाँसम्म लान्छ। यता अब एन्टी लाइट पनि पर्दो रहेछ यता खिच्दा, त्यस कारणले म यता यता खिच्छु। जहाज पोटहरू डुङ्गाहरू सबै चाहिँ नि घुमेको देखिरहेछ।
यता एन्टी आयो क्या यता चाहिँ नि।
Follow this one.
यो पुलको अन्तिम भाग। यहाँ सब फिसिङ गर्नेहरू यसरी आनन्द मनाइरहँदो रहेछन् फिसिङ गरेर। यो बाबुले पनि कति राम्रो मासु पारेछ हौ, फेरि वहीँ फालिदियो मासु। यो जहाज बाँध्ने अड्याउने के के ठाउँ होला यो त, यस्तो मजबुत छ, कति गहिरो पनि छ होला। ओहो, नेपालको घण्टाघर चाहिँ नि भन्न सुहाउने रहेछ यहीँ। ल, अस्ट्रेलियाको यो ग्लेनेल्ग बिचमै भेटियो नेपालको घण्टाघर जस्तै जस्तै भन्नु पर्यो। चरा र मान्छे सँगसँगै खेल्छन्। मान्छे भनेपछि अभ्यस्त छ नि, डराउँदैनन् यिनीहरू। हामी उता पुलको छेउसम्म गएर आएको है। यहाँ बिच चाहिँ भलिबल गेम पनि चलिरहेको छ है। आहा। माथि र चाहिँ त्यो भित्रभित्र पस्यो, पानी घुमिरहेछ, त्यहीँ आएर पुछार आएर प्याङ्ग रमाइलो हुँदो रहेछ त्यो भित्र बसेर चाहिँ झर्न पनि। ल अब जाने, भयङ्कर चिसो भयो। यो ट्रली बस भन्ने कि ट्रली रेल भन्ने कि हो, माथि हाम्रो इलेक्ट्रिकमा चाहिँ टच भएर त्यसरी चल्दो रहेछ। भएन, यहाँ चढ्न पर्यो यसमा। ल बाबु चढिसियो। ल म पनि चढ्ने अब।
झऱ्यौँ, गयो ट्रली रेल पनि। त्यहाँबाट यहाँसम्म फ्री सेवा।